नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको चौथौं कारोबार दिन बुधबार असार 11 गते 2082 साल। आज भने नेप्से 0.33 अङ्कले घटेर 2600.20 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुको 30 मिनट चाहिँ बजारमा राम्रै स्पाइक देखियो, तर त्यसपछि भने हिजो जस्तै अलिअलि साइडवेज मेन्टेन गर्दा गर्दै 0.33 एकदमै सामान्य गिरावट अथवा सामान्य चेन्ज, सामान्य फ्लक्चुएसनमा चाहिँ आज पनि बन्द भएको छ। लगानीकर्ताको यो खालको रियाक्सन बजारमा देखिनुको खासमा मिनिङ के हो र यसलाई आधार मानेर हामीले स्ट्राटेजी के बनाउन सक्छौँ, यसको बारेमा हामी डिटेलमा चर्चा गर्छौँ। पहिला चाहिँ एकचोटि नेप्सेको समरी हेरौँ, त्यसपछि टेक्निकलले के कस्तो सिनेरियो छ र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा र स्पेसिफिक सेक्टरमा के छ हामी डिटेलमा चर्चा गरिहाल्छौँ है त। लगभग आज 6 अर्बको कारोबार भएको छ भने 1 करोड 37 लाख किता सेयर कारोबार भएका छन्। 112वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने Modi energy, TPC, PMHPL, TVCL, MHNL, PPCL यी कम्पनीमा सर्वाधिक वृद्धि देखिन्छ भने 134वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि Joshi hydro, HPPL, Dordi, Sindhu, MLVS यी कम्पनीमा आज सर्वाधिक गिरावट देखिन्छ। एउटा कम्पनी आज अनचेन्जमा छ, केबीएसएच कुथेली बुखरी हाइड्रोमा चाहिँ आज केही पनि त्यस्तो चेन्ज देखिँदैन। हिजोकै क्लोजिङमा आज पनि क्लोजिङ हामीले पाउन सक्छौँ। टर्नओभरको हिसाबले हेर्ने भने बिपिसिएल, एनआरएन, राधी, एसएसपिसी र सिजिएचमा सर्वाधिक टर्नओभरमा कारोबार भएको छ भने भोल्युमको हिसाबले हेर्दाखेरि चाहिँ बिपिसिएल, एनजिपिएल, हाम्रो सनराइज फन्ड पनि भयो, त्यसै गरी एसएचसिएल र पिपिसिएल छन्। र यदि ट्रान्ज्याक्सनको हिसाबले हेर्ने हो भने बिपिसिएल, प्योर, जोशी, एमइएल र पिपिसिएलमा आज सर्वाधिक ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङ देखिन्छ। लगभग 61,800 ट्रान्ज्याक्सन भएको छ भने 311वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा बजारको क्यापिटलाइजेसन स्लाइटली घटेर 43 खर्ब 32 अर्बमा चाहिँ रोकिएको अवस्था छ। आजको बजारको समरी भनेको पनि बजारले 2600को होइन 2600को पेनिट्रेसन त फेल भन्ने खालको इन्डिकेसन त दिएको बुझ्न सकिन्छ होइन। यो र यहाँको प्याटर्न लगभग लगभग सिमिलर नै फर्मेसन भइरहेको छ। माथि 2640 होइन, यो 2660, 2650 यो रेन्जमा जुन बलियो सपोर्टमा बजार सम्हालिने प्रयास गर्दा गर्दै त्यो सम्हालिन नसकेपछि तलतिर लिक्विडिटी लिन आएको थियो र अर्को सपोर्टमा अहिले लिक्विडिटी लिने प्रयास गरिरहेको छ, सपोर्ट मेन्टेन गरिरहेको छ भने अहिले पर्ख हेर जाउको रणनीतिमा हामी बस्ने हो। अब मार्केटमा कि त यो 2612, 2615 योभन्दा माथितिर यो ट्रेन्ड लाइनभन्दा माथितिर इन्ट्री गर्छ भने मोमेन्टम रिगेन भन्ने हाम्रो स्ट्राटेजी लगाएर अगाडि बढ्नु पर्यो। होइन ब्रेकडाउन हुन्छ भने चाहिँ अब अलिक तलै होइन, अब लगभग लगभग 2540, 2550 यो लेभलतिर चाहिँ इन्ट्री गर्ने स्ट्राटेजीमा अगाडि बढ्दा बेस्ट हुन्छ जस्तो लाग्छ। जबसम्म यो 2600मा यो धर्मराको अवस्था छ तबसम्म मार्केटमा अब टर्नओभर पनि कमजोर नै भएको कारणले गर्दाखेरि चाहिँ इन्ट्री गरिहाल्न चाहिँ अलिकति रिस्की छ। अब हल्का इन्जेक्ट गर्छु म 20% होइन, 10-20% इन्जेक्ट गर्छु भन्ने त्यो एउटा फरक कुरा भयो, तर अलिकति एग्रेसिभली इन्ट्री गर्नको लागि चाहिँ मार्केटमा अलिकति रिस्की नै छ जस्तो लाग्छ है। लगानीकर्ताहरू पनि वेट एन्ड वाचमा छन्। अब आगामी नयाँ मौद्रिक नीति भयो, त्यसै गरी हाम्रो कम्पनीको रिपोर्ट्सहरू चाहिँ लगानीकर्ताले वेट गरेका हुन् कि जस्तो चाहिँ लाग्छ र असार मसान्तको प्रेसर पनि भयो। सो that हल्का केही समय चाहिँ हामीले वेट एन्ड वाचमा राख्दा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ पर्सनल्ली अहिलेको टाइम र रिसेन्टको सायद सेम लगानीकर्ताको मेन्टालिटी हेर्दै गर्दाखेरि चाहिँ। ल ठिक छ, अब एकचोटि हामी सबभन्दा पहिला एकचोटि आरएसआई चेकआउट गरिहालौँ आजको के छ त। जस्तो आरएसआई हेर्ने हो भने चाहिँ 36.17 बिन्दुमा रोकिएको छ होइन। लगभग अब यो 35 होइन, 35 यो 30 बिचमा यो भनेको चाहिँ ओभरसोल्ड जोनभित्रै पर्छ, तर मोमेन्टम अलि नआएको, म्यासिभली सेल पनि भएको छैन, म्यासिभली बाइङ पनि आउन सकिरहेको छैन। त्यो हिसाबले आरएसआईलाई चाहिँ हामीले अहिले वेट एन्ड वाचमा राख्दा बेटर हुन्छ। मिनिमम पनि लगभग लगभग यो 42 होइन, यो अघिल्लो लोलाई ब्रेकआउट दिने अथवा यो हाम्रो साइडवेजको माथिल्लो लोको जुन एरिया छ 52-53 यो एरियाको ब्रेकआउट पछि चाहिँ ओभरअल साइडवेजको ब्रेकआउट भनेर हामीले बुझ्नु पर्यो भने रिसेन्टमा चाहिँ यो अघिल्लो लोको ब्रेकआउट हुन्छ भने चाहिँ ठिक छ, मोमेन्टम हल्का रिगेन गर्न थाल्यो भनेर इन्जेक्टको पर्सेन्टेजलाई चाहिँ हामीले बढाउँदै बढाउँदै लान सक्छौँ। यसरी बुझ्नु पर्यो है त। आरएसआईलाई हेर्ने हो भने चाहिँ अहिलेको लागि ठिकै छ, वेट एन्ड वाचको इन्डिकेसन हामीले आरएसआईबाट पनि पाउन चाहिँ सक्छौँ। एकचोटि एमएसिडीतिर जाउँ, के छ त। एमएसिडीमा आज भने लाइट रेड क्यान्डल फर्मेसन भएको अवस्था छ, सुरुवाती बाई सिग्नल भनेर बुझ्न सकिन्छ है। लगातार फल भयो, राम्रो सपोर्टमा आएर मार्केटले चाहिँ सेलिङ मोमेन्टम लुज गर्नु भनेको स्लाइटली अब पोजिटिभ हामी हुन सक्छौँ होइन। सेलिङ अथवा बियरिस मोमेन्टम कमजोर हुनु भनेकै बुलिस मोमेन्टम सुरु हुने त हो। त्यो हिसाबले चाहिँ अर्ली इन्डिकेसन बाइङको चाहिँ छ भनेको इन्जेक्टको इन्डिकेसन चाहिँ आयो, तर एग्रेसिभली इन्ट्रीको इन्डिकेसन आउनको लागि चाहिँ अझै बाँकी छ, किनभने हिस्टोग्रामको साइज हामीले हेर्नुपर्ने हुन्छ। साइजमा कुनै पनि आज गिरावट देखिँदैन, कलर मात्रै चेन्ज भएको छ। सो that momentum हल्का आउन खोजेको अर्ली इन्डिकेसन मात्रै हो। त्यो हिसाबले यसलाई पनि एउटा मेन्टालिटी बनाउने इन्डिकेसनको रूपमा लिँदा बेटर हुन्छ, एउटा एग्रेसिभली इन्ट्री गर्ने भन्दा पनि। त्यसरी बुझ्नु पर्यो है त।
ल ठिक छ, मोमेन्टम इन्डिकेटरबाट पनि ओभरअल मोमेन्टम चाहिँ स्लाइटली केही सकारात्मक हुन खोजेको इन्डिकेसन हामीले पाउन सक्छौँ। अब यो नै अहिलेको लागि सकारात्मक भनेर मान्नु पर्यो है त, त्यसरी हेर्नु पर्यो। अब टेक्निकलीतिर हामी एकचोटि हेरिहालौँ। जस्तो हाम्रो मुभिङ एभरेज 5 डेज एमएलाई चाहिँ अझै ब्रेक गर्न सकेको छैन, कमसेकम पनि 5 डेज एमए त ब्रेकआउट हुनै पर्यो होइन हामीले इन्ट्री गर्नको लागि। त्यो हिसाबले अहिलेसम्म वेट एन्ड वाचको अवस्था हामीलाई एमएले पनि भ्यालिड गरिदिएको छ। पिभटबाट हेर्ने भने यस टूमा अलिअलि सपोर्ट लिन खोज्या हो, यस वानको ब्रेकआउट नभइकनको इन्ट्री चाहिँ एकदमै रिस्की छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा ठिक छ, अघिल्लो एक दिन चाहिँ हाम्रो होइन 23 जुनमा चाहिँ लो लिक्विडिटी लियो भने 24मै हाम्रो माथिल्लो लिक्विडिटी फेरि रिजेक्ट गरेको अवस्था छ र अहिले घट्न मानेको छैन। त्यो हिसाबले वेट एन्ड वाच नै बेस्ट स्ट्राटेजी हुन्छ जस्तो पिभटबाट पनि हामीले पाउन सक्छौँ। बुलिङ्गर ब्यान्ड हेर्ने हो भने चाहिँ लोवर ब्यान्डलाई छोड्न सकिरहेको छैन, मोमेन्टम अझै पनि अलिअलि अब सेलरको अलिकति कमजोर भएको तर छोडिसकेको छैन है, बार साइडतिर मोमेन्टम ढल्किसकेको छैन भनेर इन्डिकेसन हामीले पाउन सक्छौँ। सुपर ट्रेन्ड हेर्ने हो भने हाम्रो ट्रेन्ड लाइन एकदमै होइन होरिजेन्टल बस्दैको अवस्था छ, म्यासिभली जुन फल भइरहेको थियो त्यो चाहिँ रोकिएको छ। यो नै अहिलेको लागि सकारात्मक हो। इन्ट्रीको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने 2660 को ब्रेकआउट पछि मात्रै हाम्रो लागि चाहिँ केही सकारात्मक इन्डिकेसन, सर्ट टर्म ट्रेन्ड रिभर्सलको इन्डिकेसन हामीले पाउँछौँ। अब ट्रेन्ड रिभर्सलको कन्फर्मेसन पाइसकेपछि इन्ट्री गर्छु भन्ने हो भने अथवा यहाँनिर किन्छौँ, हाम्रो स्ट्राटेजी कहाँसम्म राख्ने त, टार्गेट कहाँसम्म राख्ने त भन्ने हो भने चाहिँ 2660सम्मको फर्स्ट टार्गेट राखेर अगाडि बढ्न सकिन्छ। यसरी चाहिँ हामीले दुई तरिकाले सुपर ट्रेन्डलाई इन्टरप्रेट गर्न सक्छौँ है त। डन्जेन च्यानल हेर्ने हो भने हाम्रो लोवर च्यानलमै छ अहिलेसम्म चाहिँ छोड्न सकिरहेको छैन, मिडल च्यानलसम्म स्पाइक आउन सक्छ। यो भनेको सामान्य स्पाइककै रूपमा अथवा रिटेस्टको अथवा सामान्य बाउन्स मात्रै भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने मिडल ब्यान्डलाई पनि तोडेर माथितिर जान्छ भने चाहिँ ल अब चाहिँ मोमेन्टम समात्न थाल्यो है भन्ने खालको इन्डिकेसन बुझ्नु पर्यो। अहिलेको लागि यसमा पनि वेट एन्ड वाचको इन्डिकेसन हामीले पाउन सकिन्छ। ल इचिमोकु क्लाउड हेर्ने भने हाम्रो क्लाउड रिजनलाई चाहिँ मार्केटले रिजेक्ट गर्यो होइन, सकेन। अब रिसेन्टली हिजो मात्रै पनि रिजेक्ट गरेर तलतिर झर्यो, त्यो हिसाबले एकदमै होइन सेलिङकै मोमेन्टम छ भन्ने देखिन्छ है। त्यस्तो बायर साइडतिर त्यस्तो केही पनि देखिँदैन इचिमोकु क्लाउडबाट। अब लङ टर्म मोमेन्टम ट्र्याक गर्नको लागि हामीले युज गर्छौँ यो इन्डिकेटरलाई, त्यो हिसाबले अहिलेको लागि चाहिँ त्यति ठिक देखिँदैन है। कमसेकम पनि यो 2630 एरिया होइन, यो क्लाउडको रिजनभित्र इन्ट्री गरिसकेपछि चाहिँ बेटर हुन्छ, त्यसरी हेर्नु पर्यो। ल इएमए क्रस हेर्ने हो भने पनि यो दुईवटा लाइन बिचको ग्याप इन्क्रिज भएको छ सेलिङमा, त्यो हिसाबले ओभरअली मोमेन्टम सेलरहरूतिर चाहिँ अलिकति त्यस्तो अब म्यासिभली जुन तरिकाले यहाँनिर इन्क्रिज भएको छ त्यो त यहाँनिर देखिँदैन रिसेन्टमा, त्यही एउटा रेन्ज होइन कम्पेरिटिभली, तर पनि ओभरअली मोमेन्टम बुलिसमय बन्न सकिरहेको छैन, बायरहरू एग्रेसिभली इन्ट्रीको लागि तयारी अवस्थामा छैनन् भन्ने खालको इन्डिकेसन चाहिँ इएमए क्रसबाट पनि पाउन सक्छौँ, जसको पनि मिनिङ भनेको अल्टिमेटली वेट एन्ड वाच भन्ने नै हामीले बुझ्न सक्छौँ। भनेपछि हरेक इन्डिकेटरको यदि समराइज भर्जन एउटा एभरेज हेर्ने हो भने चाहिँ वेट एन्ड वाचतिर अलिकति बढी जोड दिइरहेका छन् इन्डिकेटरले भनेर हेर्न सकिन्छ। मिड टर्म, अब हामी अलिकति short term, mid term, long term सबै इन्डिकेटरको मेन मेन इन्डिकेटरको समरी हेऱ्यौँ हो, हजुरले स्पेसिफिक केही इन्डिकेटर छन् भने त्यहाँबाट पनि हेर्नुहोस्, सेम नै छ है, त्यस्तो इन्डिकेसनहरूमा फरक भन्ने केही पनि छैन, चाहे short term, long term, mid term जेसुकै हेरे पनि है त, त्यसरी हेर्नु पऱ्यो। अनब्यालेन्स भोल्युममा के छ त हेरौँ। अनब्यालेन्स भोल्युम हेर्ने हो भने चाहिँ हाम्रो डिस्ट्रिब्युसनै हेभी छ, प्राइस एक्सनमा त बरु यस्तो लोवर लो फर्मेसन भएको अवस्था छैन भने ओबिबीमा फर्मेसन भइसकेको छ है, त्यो हिसाबले डिस्ट्रिब्युसन म्यासिभ छ भने त बुझिहालिन्छ। ल ठिकै छ, अरू त अब ठिकै छ। ल अगाडितिर जाउँ, के छ त हाम्रो सेक्टर वाइज सिनेरियो आजको। जस्तो डेभलपमेन्ट ब्याङ्क भयो, hotel and tourism, hydro, life insurance, mutual fund र नन लाइफमा आज स्लाइटली केही सकारात्मक छ। विशेष गरी होटल एन्ड टुरिज्ममा चाहिँ राम्रै मोमेन्टम देखिन्छ भने अरू सबै सेक्टरमा चाहिँ अलिअलि केही गिरावट भएको अवस्था छ। एकदमै मिक्स रेस्पोन्स आज सेक्टर वाइजमा हामीले देख्न सक्छौँ, जसको मिनिङ भनेको पनि अलिअलि किन्ने तयारी भएको, जस्तो हिजो ब्याङ्किङ सकारात्मक थियो आज नेगेटिभ छ, हिजो डेभलपमेन्ट नेगेटिभ थियो सायद आज पोजिटिभ छ होइन। यो खालको मिक्सले चाहिँ लगानीकर्ताहरू अलिअलि होइन घटेको सेक्टरतिर, घटेको स्टकतिर चाहिँ अलिअलि होइन यही त हो नि किन्ने बेला अलिअलि त किन्दै जाउँ न भन्ने खालको मेन्टालिटीमा पुगेको हो कि भन्ने खालको इन्डिकेसन पनि यहाँबाट पाइरहेछौँ। यो पनि सकारात्मक हो होइन, यसरी बुझ्नु पऱ्यो। ल ठिक छ, अब एकचोटि अब सेक्टरमा त्यस्तो स्पेसिफिक हेर्नै पर्ने जस्तो त आज केही पनि छैन हिजोको तुलनामा, त्यही पनि एकचोटि होटल एन्ड टुरिज्म हेरौँ, त्यसपछि हट हट सेक्टरहरू हेरौँ, त्यसपछि भइ नै हाल्छ है त। जस्तो होटल एन्ड टुरिज्ममा के छ त हेर्ने हो भने ठिक छ, पिएससीको रेन्जमा स्पाइक आयो हिजो फल, आज पनि स्पाइक आउन खोजिएको छ। आजको सकारात्मक कुरा भनेको चाहिँ भोल्युममा स्पाइक देखियो, यो एउटा पोजिटिभ भयो, स्ट्रेन्थ छ आजको वृद्धिमा र अघिल्लो दुई दिनकै हाईलाई चाहिँ होइन क्लोजिङको पोइन्टलाई चाहिँ ब्रेकआउट दिएको छ। यो अघिल्लो चाहिँ इन्ट्राडे हाईलाई पनि आज ब्रेक दिइसकेको कारणले गर्दाखेरि पोजिटिभ हुन सक्छौँ। हल्का स्पाइक भनेको बढीमा लगभग 7000 6950 इन्डेक्ससम्मको स्पाइक चाहिँ हामीले अपेक्षा राख्न सक्छौँ होटल एन्ड टुरिज्म सेक्टरमा पनि, जुन ओभरअली एकदमै सकारात्मक छ है।
त्यस्तो एकदमै सकारात्मक भन्दा पनि अहिलेको लागि चाहिँ नेगेटिभ छैन, त्यसरी हेर्न पर्यो। र बढीमा लगभग लगभग 6666 यो जुन लोको एरिया छ यो ब्रेक गर्छ भने चाहिँ हामी योभन्दा अगाडिको पिओसीको रेन्ज भनेको 6600तिरको एरियासम्म चाहिँ आउन सक्छौँ है त। यो रेन्जमा लगभग यहाँ ब्रेकडाउन हुन्छ भने चाहिँ हल्का सेल गर्ने हो भने 3-4 पर्सेन्टेज 5-6 पर्सेन्टेज स्टप लस गेन चाहिँ हामीले गर्न सक्छौँ जस्तो लाग्छ, त्यसरी हेर्न पऱ्यो। ल ठिकै छ, अरू त एकदमै राम्रै छ। हाइड्रोतिर जाउँ, के छ त हाम्रो हट सेक्टर होइन, ओभरअल सेक्टर वाइजमा मोमेन्टम लिन खोज्दैछ, ट्रेन्ड लाइनभित्र इन्ट्री गरिसकेपछि अगाडि बढ्नु पऱ्यो है। भोल्युम पनि त्यस्तो एग्रेसिभ आउन सकिरहेको छैन कम्पेरिटिभली हेर्ने हो भने, त्यो हिसाबले वेट एन्ड वाच बेस्ट हुन्छ। अलिअलि किनेका छौँ भने बरु हल्का स्पाइकमा सेल गर्ने स्ट्राटेजी बेस्ट हुनसक्छ, त्यसरी अगाडि बढ्नु पऱ्यो है त। अरू त एकदमै ठिकै छ। ल हाइड्रोमा पनि अरू स्पेसिफिक सेक्टरमा त त्यस्तो केही पनि छैन है। अरू आज ठुलो मेन चेन्ज भएको एउटा चाहिँ फाइनेन्स हेरौँ ल बरु, हिजो सायद हामीले हेरेका थिएनौँ, फाइनेन्सतिर जाउँ, के छ त? मोमेन्टम छैन फाइनेन्समा, एकदमै सामान्य छ सेटअप पनि, स्ट्रेन्थ पनि, मोमेन्टम पनि होइन, त्यो हिसाबले ठिकै छ। लोवर साइडमा अब अघिल्लो लोलाई ब्रेक गरिदिइसकेको छ, झनै अब अर्को लोवर लो बनाउन खोजे जस्तो लाग्छ है, अलिकति चनाको हुनु पऱ्यो। इन्ट्री गर्ने खालको मोमेन्टम छैन फाइनेन्समा, यो चाहिँ हामी प्रश्न रूपमा भन्न सक्छौँ नै है त, त्यसरी हेर्न पऱ्यो। ल ठिक छ, आज सेक्टर वाइज डाटा हामी यति नै गरौँ। त्यसपछि धेरै चेन्ज नभएको कारणले गर्दाखेरि एआईबाट पनि हेर्ने हो भने हामीलाई जुन सेल सिग्नल आएको थियो त्यो नै रनिङमा छ है। यहाँनिर हामीलाई सेल सिग्नल आएको थियो, अलिअलि सामान्य साइड मेन्टेन गर्न खोज्यो तर सकेन, झर्या छ, अल्टिमेटली भ्यालिड नै छ, यसरी बुझ्नु पऱ्यो। ल र आजको भोल्युम स्ट्रेन्थ मिटर पनि हेर्ने भने जम्मा 10% मात्रै बाहिरको स्ट्रेन्थ भनेपछि मोमेन्टम पुरै सेलरको हातमा छ, यसरी बुझ्नु पऱ्यो। ल ठिकै छ, आज सेक्टर डाटालाई चाहिँ हामी यति नै गरौँ। अब जरुरी कमेन्ट गर्नुभएको स्टकतर्फ चाहिँ हामी अगाडि जाउँ है त, कमेन्ट के कस्तो गर्नुभएको छ अगाडि बढिहालौँ। सिएचएल 303को बाई छ, 303को होइन, कतिमा सेल गर्दा हुन्छ त भन्नुभएको छ, एकचोटि हेरिहालौँ, त्यसमा एआईबाटै हेरौँ, अगाडि बढिहालौँ, सजिलो हुन्छ, सो that हाम्रो टाइम पनि सेभ होस्। एकचोटि सिएचएल स्याङ्दी हाइड्रो हेर्ने हो भने 303मा किन्नु भएको, अहिले वेट गर्नुहोस् न, 370सम्म त मजाले जान सक्ने सम्भावना छ, त्यस्तो डराउनु पर्ने इन्डिकेसन छैन है, मोमेन्टम राम्रै छ। ल त्यसरी राइटको क्लोज रहेछ, त्यो हिसाबले ठिकै छ। ल अल्टिमेटली लगभग लगभग हाम्रो 368देखि 370 यो रेन्जसम्म चाहिँ मजाले हामीले अपेक्षा राख्न सक्छौँ जस्तो लाग्छ है अहिलेको लागि हेर्ने हो भने चाहिँ। त्यसरी एकदमै बेटर नै छ सिएचएल चाहिँ। ल राम्रै छ 303मा किन्नु भयो भने। जिएलएचमा नयाँ इन्ट्री कस्तो होला, भोलिको लागि प्रफिट बनाउन सकिएला त भन्नुभएको छ जिएलएचमा है त। एकचोटि जिएलएच हेरिहालौँ, ग्रिन लाइफ हाइड्रोमा के छ त सिनारियो 272को एरियामा भोलिको लागि हेर्ने भने यो ब्रेकआउटै वेट गर्नुहोस् भन्छु म। अब धेरै त होइन, कितामा अराउन्ड 15देखि 20 रुपियाँसम्म चाहिँ अपेक्षा देख्न सकिन्छ। योभन्दा माथि के गर्छ भनेर चाहिँ पटक पटकसम्म यो च्यानलबाट रिभर्स भएको कारणले गर्दाखेरि यही रेन्जबाट हामीले रिजेक्सनको सम्भावना देख्न सक्छौँ क्या। त्यो हिसाबले 295 भन्दा बढी चाहिँ त्यसरी बुझ्नु पऱ्यो है त अल्टिमेटली चाहिँ। अरू त एकदमै ठिकै छ जिएलएचमा पनि। अब रिस्क लिने हो भने इन्ट्री गर्दा पनि भयो हल्का स्पाइक पछि, तर मेरो विचारमा चाहिँ यो हल्का इन्जेक्ट चाहिँ यहाँनिर गर्ने, तर म्यासिभली एग्रेसिभ इन्ट्री भनेको चाहिँ यहाँनिर गरेपछि लगभग 10%को टार्गेट राखेर अगाडि बढ्न बेटर हुन्छ, त्यसरी हेर्न पर्यो। हल्का स्पाइक हुन्छ भने चाहिँ 250-60तिरको रेन्जमा इन्ट्री गर्दा राम्रै हो है, त्यसरी हेर्न पर्यो। ल अरू त एकदमै राम्रै छ जिएलएसमा पनि त्यस्तो डराउनु पर्ने अवस्था छैन, इन्ट्री गर्दा ठिकै हो। जेबिएलबीको डिटेलमा एनालाइसिस भन्नुभएको छ, जेबिएलबीतिर अगाडि छौँ हामी। जीवन विकास लघुवित्तमा के छ त? अब यो मजाले च्यानलको लोवर साइडमा 1230तिर हेर्दा भयो, 1230देखि 60को बिचको रेन्जमा हेर्दा चाहिँ बेटरै हुन्छ। अहिलेको लागि त्यस्तो मोमेन्टम राम्रो चाहिँ छैन है, बढीमा स्पाइक आयो 1320सम्म हो, धेरै पनि छैन, बरु 1320-30 होइन। यो ब्रेकआउट भइसकेपछि यो नेकलाइन जुन डब्लु फर्मेसन हुन खोज्दैछ ब्रेक गरेको खण्डमा अगाडि बढ्यो भने चाहिँ बरु मार्जिन राम्रै छ, त्यसरी हेर्नु पऱ्यो। तर अहिले माइक्रो फाइनेन्समा विशेष गरी जेबिएलमा पनि त्यस्तो सिनारियो राम्रो चाहिँ छैन है। क्रेस्ट हामीले हिजो हेरिसकेका छौँ डिटेलमै। अब अहिले त माथि जान सक्ला नसक्ला त्यो भन्न सकिने आधार छैन, किनभने यसको न त चार्ट म्याच्योर छ कहाँनिर चाहिँ होइन बायरको मोमेन्टम आउँछ भन्ने खालको लागि। तर एउटा पोजिटिभ कुरा चाहिँ क्रेस्टमा के देखियो भने यो च्यानल चाहिँ आज ब्रेकआउट दिन सफल भएको छ, यो चाहिँ सकारात्मक भयो। अब लगभग बढीमा 1600-1700सम्मको टार्गेट राख्न सक्छौँ अहिलेको लागि चाहिँ, त्योभन्दा माथि चाहिँ त्यतिखेर बजारको भोल्युम बजारको मोमेन्टम हेरेर हुन्छ, किन हामीसँग यसको पास्ट डाटा छैन क्या धेरै अगाडि। यहाँनिर एउटा भनेको यही हो 1660, यो एउटा फर्स्ट टार्गेट हुन्छ। सेकेन्ड टार्गेट भनेको चाहिँ यहाँनिर हल्का लिक्विडिटी आएको जोन थियो 1800तिर भयो, यो ब्रेक गर्छ भने बल्ल हामी 2000 भन्दा माथिको सोच्न सक्छौँ, त्यसरी हेर्न पर्यो है त। 1900सम्म जान सक्छ यदि मोमेन्टम अलिकति सकारात्मक यही खालको बन्दै गयो भने, होइन भने तयारी अवस्थामा चाहिँ बस्नु भने स्टप लस गर्नको लागि पनि हल्का स्पाइक आउँछ, 1800तिर पुग्यो भने त 100 रुपियाँ कितामा त धेरै ठुलो कुरा भएन। यसरी हामीले कहिलेकाहीँ चाहिँ लस बुक गर्न पनि जान्नुपर्छ क्या।
थोरै घाटा हुनु पनि फाइदै हो, त्यसरी हेर्नु पर्यो। एमइएलको के छ त, होल्ड गर्ने कि के गर्ने, सेल गर्ने कि भन्नुभएको छ। एकचोटि एमइएलको अवस्था हेरौँ। आज त राम्रै वृद्धि पनि भएको छ होइन, हाम्रो मोदी एनर्जीमा हाम्रो च्यानल पनि ब्रेकआउट दिएको छ, एकदमै राम्रो छ। वेट गर्नुहोस्, यस्तो बेलामा डराएर बेचेर भागेर कामै छैन। 380सम्म मजाले हामीले टार्गेट राख्न सकिन्छ अहिलेको लागि। त्यसो चेन्ज केही देखिन्छ भने हामी आगामी भिडियोमा पनि चर्चा गरिहाल्छौँ। बारको स्ट्रेन्थ राम्रो छ है, 1 मन्थबाट हेर्ने भने लगातार स्पाइक नै देखिन्छ हाम्रो। यसबाटै मोमेन्टम हामीले ट्र्याक गर्न सक्छौँ क्या। एक महिनामा 40% थियो, त्यसपछि 1 विकमा 56, 3 दिनमा 70, आज 75% रिगेन गर्दैछ मोमेन्टम र ब्रेकआउट पनि दिएको छ, टेक्निकल्ली पनि सकारात्मक, सो that अगाडि बढ्न सकिन्छ। एक्टिभ ट्रेड त्यस्तो अहिले देखिँदैन, एआईको इन्डिकेसन पनि आइसकेको अवस्था रहेन रहेछ। 335 भन्दा माथि गएपछि मात्रै एआईको इन्डिकेसन आउँछ, तर मेरो विचारले इन्ट्री गर्दा हुन्छ यसमा चाहिँ। आजको यो लास्टको स्पाइक होइन भने चाहिँ एकचोटि हेरिहालौँ यो के हो। यो 2 मिनटमा 1 मिनटमै गएर हेर्ने हो भने चाहिँ पहिलेदेखि मोमेन्टम आएको त्यो हिसाबले सस्टेन हुनसक्छ, सो that entry गर्दा भयो। रिस्क लिनेले कमाउने हो, रिस्क नलिने त खातामा राख्ने, अब एक वर्षको 2-3% कमाउने त्यही नै हो। नेप्सीको पैसा कता पुग्यो? नेप्सीको पैसा वेट एन्ड वाचमा छ। अहिले बजारमा इन्ट्री गर्न होइन, मैले पनि चिनेका धेरै अथवा साथीभाइ यताउता म आफै पनि अहिले एग्रेसिभली इन्ट्री गर्नतिर अलिकति होइन त्यो कन्फिडेन्स नै आइरहेको छैन कि, किनभने मोमेन्टम नै छैन। यही चक्र चलिरहेको अहिले खासमा चाहिँ है त। अब हल्का फल हुन्छ भने अझै डिस्काउन्टमा पाउँछौँ भन्ने हुन्छ त्यो हिसाबले, र स्पेसिफिक त्यस्तो होइन घट्नै पर्ने रिजन पनि नभइकन घट्नुमा चाहिँ भित्रको साइकोलोजी हुन्छ। ठुलो लगानीकर्ताले म्यासिभली इन्ट्री गर्न खोजिरहेको छैन, स्लाइटली स्लाइटली एकुमुलेसन गरिरहेछन् भने हतारमा किन गर्ने, अलिकति वेट गरौँ भन्ने खालको हिसाबले चाहिँ अलिकति होला जस्तो लाग्छ। र रिपोर्टकै वेटिङ, मोनिटरी पोलिसीकै वेटिङ हुनसक्छ, त्यसरी हेर्न पऱ्यो है त। तर 6 अर्ब भनेको पनि सानो चाहिँ होइन, अब एभरेजमा त कमजोर नै हो, त्यही पनि ठिकै हो, 3-4 भन्दा त राम्रै हो नि त, त्यसरी हेर्न पऱ्यो। ल एकेपिएलको के छ भन्नुभएको रहेछ, एकचोटि एकेपिएलतिर गइहालौँ। हाम्रो अरुण काबेली पावरमा के छ त हेर्ने हो भने चाहिँ ठ्याक्कै रेसिस्टेन्स सर्च गरेर झरेको छ, 245तिर किन्दा हुन्छ। यसमा चाहिँ एकदम राम्रो सेटअप छ, च्यानलमा मुभ भएकोलाई मजाले च्यानलको डिसिप्लिनमा अगाडि बढ्ने हो। स्टप लस बढीमा लगभग 4-5%सम्मको स्टप लस, बढीमा 5%सम्मको स्टप लस राखेर अगाडि बढ्नुहोस्, एकदमै बेस्ट हुन्छ। एकेपिएल एकदमै बेस्ट छ। हल्का तल झर्छ भने इन्ट्रीको लागि चाहिँ, सेलिङको लागि होइन, सपोर्टमा सेल गर्ने होइन, त्यो पनि अलिकति हामीले ख्याल चाहिँ गर्नु पऱ्यो होइन। हजुरलाई स्पेसिफिकल्ली हजुरले एनालाइज गर्दाखेरि होइन, हजुरको पर्सनल स्ट्राटेजीले फरक कुरा भन्छ भने त त्यो त्यही नै गर्नु पर्यो। तर सपोर्टमा बेच्ने एन्ड रेसिस्टेन्समा गएर टपमा किनिदिने यो भनेको चाहिँ हाम्रो यो प्रिन्सिपलको अगेन्स्ट भयो नि त, त्यसपछि घाटा नै हुने हो, त्यसरी हेर्नु पऱ्यो है त। आइजिआईको हेर्नु पऱ्यो भन्नुभएको छ, एकचोटि आइजिआईतिर गइहालौँ है त। के छ त आइजिआई इन्सुरेन्सको हेर्ने हो भने च्यानल ब्रेकडाउन छ, लोवर सपोर्टमा आएको छ, 500तिर किन्दा चाहिँ किन्ने। ल हरेक आज त जुनसुकै स्टक हेरे पनि सेक्टर हेरे पनि सपोर्टको लेभलमा छ भनेपछि स्पाइक आउन सक्ने, वृद्धि हुन सक्ने सम्भावना चाहिँ बढी छ है आगामी 1-2 कारोबार दिनमा। त्यसैले सेल गर्न चाहिँ अलिकति चनाखो हुनुपर्ने बेलामा चाहिँ देखिन्छ है मलाई चाहिँ। आइजिआई पनि हेर्ने हो भने सपोर्टको रेन्जमा छ, हेरौँ यहाँनिर कस्तो रियाक्सन दिन्छ। यहाँनिर पनि बाइङ आउन सक्दैन, यस्तो बलियो पिओसीको रेन्जमा पनि मोमेन्टम आउन सक्दैन भने त जाने सिधै हामी 460तिर हो, त्यो चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो आइजिआईमा चाहिँ है। एकदमै बलियो सपोर्टमा छ, बेच्नको लागि हतार गरिराख्न परेन, इन्ट्रीको लागि हो भने पार्सियल्ली इन्ट्री गर्दा बेटर नै भयो अहिलेको 500तिरको रेन्जमा। एसएमजेसीको एआई चार्ट भन्नुभएको छ, एकचोटि हेरिहालौँ एसएमजेसी एआईबाट के छ त। हजुरहरूले चाहिँ फन्डामेन्टली चाहिँ यहीँबाट नै चेकआउट गर्नु होला है त। हामी भिडियोमा चाहिँ फन्डामेन्टल चर्चा गर्दैनौँ किनभने फन्डामेन्टल अलिकति टाइम पनि लाग्छ होइन, डिटेलमै हेर्नुपर्ने हुन्छ। त्यो हिसाबले हजुरहरूले सब्सक्राइब गर्नु भएको छ भने होइन यहाँबाट मजाले कम्पनीको फन्डामेन्टल एनालाइसिस, ब्रोकर एनालाइसिस सबै यहाँबाट गर्न सकिहाल्नुहुन्छ। सो that है त। ल ठिकै छ, एकदमै युजफुल प्रडक्ट छ, हजुरहरूले पनि होइन सब्सक्राइब गर्नुभयो भने बेटर नै हुन्छ। एउटा पर इयर जम्मा 5000 after discount mind profit promo code use गर्नुभयो भने पाइहाल्नुहुन्छ 50% directly off. So that एकचोटि चेकआउट गर्नुहोस् र फ्री अफ कस्टमा 7 डेको हजुरले फ्री ट्रायल पनि पाउनुहुन्छ हाम्रो स्मार्ट एनालिटिक्स प्रडक्ट चाहिँ। सो that हजुरलाई एउटा आइडिया हुन्छ के गर्ने त भन्नको लागि। एकचोटि 7 डेजको ट्रायल लिनुहोस्, त्यसपछि ठिक लाग्छ भने हजुरले सब्सक्राइब गर्नुभयो भने चाहिँ एकदमै perfect value for money product हो जस्तो चाहिँ लाग्छ है। चेकआउट गर्नु होला, ठिकै छ, अरू त एकदमै बेटर। ल अगाडितिर जाउँ, फेरि एसएमजेसीतिर हामी केन्द्रित भइहालौँ। सपोर्टको रेन्जमा छ, 490तिरको रेन्जमा अलिकति हेर्न पऱ्यो, अरू त ठिकै छ, अरू त राम्रै छ है अहिलेको जुनमा हेर्ने हो भने चाहिँ यस्तो नेगेटिभ भइहाल्नु पर्ने रिजन त्यस्तो केही पनि छैन एसएमजेसीमा चाहिँ। ल ठिक छ, बेटर किन्नको लागि हेर्दा भयो यो सपोर्टमा, तर सम्हालिन सकेन यो डबल होइन लगभग ट्रिपल बटम नै हुन्छ, यहाँ पनि सम्हालिन सकेन भने चाहिँ 410तिरै छ अर्को सपोर्ट, त्यो पनि अलिकति ख्याल चाहिँ गर्नु पऱ्यो। अरू त ठिकै छ। अस्ति भर्खर जुन सेल सिग्नल आएको थियो ऊ यहाँनिर हामीलाई 580तिर, त्यो चाहिँ अल्टिमेटली भेरिड नै छ है। अहिलेको एक्टिभ ट्रेड के छ, सेल सिग्नल आएको रहेछ हामीलाई। इन्ट्री चाहिँ कतिमा, सेलको इन्ट्री भनेको चाहिँ हाम्रो सेल गर्ने पोइन्ट भन्ने हुन्छ। 573मा हामीलाई सेल सिग्नल आएको रहेछ भने टार्गेट चाहिँ 490देखि 510को छ, त्यसरी हेर्न पर्यो। र सेल सिग्नल आइसकेपछिको आजसम्म हेर्ने हो भने 9% हाम्रो त्यो सेल पछिको गेन, सेल पछिको यो पिएलमा पोजिटिभ देखिनु भनेको सेल सिग्नल पछि घट्नु नै पोजिटिभ हो नि त, त्यसरी हामीले हेर्नु पऱ्यो। ल 10% सेभ पनि गर्दा रहेछ भने चाहिँ ठिक छ, यसमा बाई सिग्नल आइसकेपछि अगाडि बढ्दा पनि भयो, होइन भने एउटा भ्यालु इन्भेस्टिङको हिसाबले लोवर जोनमा इन्ट्री गर्दा पनि बेटर नै हुन्छ, त्यसरी हेर्नु पऱ्यो है त। ल सिएचएल अघि चर्चा गरिसकेका छौँ हामीले। बिएचएल के गर्ने अवस्था के हो बिएचएलको भन्नुभएको छ। एकचोटि बिएचएलतिर चाहिँ अगाडि बढिहाल्यौँ हामी। बलिफी हाइड्रोमा के छ त, मजाको सेलिङ प्रेसर चल्यो, त्यसपछि अहिले सम्हालिने प्रयासमा छ। 180तिर हेर्दा हुन्छ जस्तो लाग्छ है, 180-90तिरको रेन्जमा हेर्दा हुन्छ अहिलेको मेरो विचारले हेर्ने भने चाहिँ। अगाडि एकदमै एग्रेसिभली बढिहाल्ने खालको छैन। हरेक स्पाइक बेच्ने अवसर भनेपछि बजार कसरी बढ्छ त गुरुजी भन्नुभएको रहेछ। यस्तो हो, मैले त अब जे देख्छु होइन, मार्केटमा मोमेन्टम जे छ त्यो भन्नु पऱ्यो नि त। मार्केटमा मोमेन्टम नराम्रो छ होइन, किन्नुपर्छ किन्नुपर्छ भनेर त भएन। अब मैले भन्ने अब जे देखेको त्यो कुरा होइन, हजुरलाई त किन्ने अवसर हो जस्तो लाग्छ भने हजुरले किन्दै जाने हो, त्यसरी हेर्नु पऱ्यो। तर मलाई चाहिँ अहिले चाहिँ हरेक स्पाइक बेच्ने अवसर नै हो जस्तो लाग्छ, जबसम्म 2650 2660को एरिया ब्रेक गर्दैन, अलिअलि इन्क्रिज हुन्छ, प्रोफिटमा छ, स्टप लस अब बेच्ने तयारीमा हो होइन, यो ठिकै जस्तो लाग्छ भने बेचेर बरु क्यासमा बस्दा पनि बेटर नै हुन्छ, बरु ब्रेक गरिदियो भने इन्ट्री गर्ने। त्यसरी यो स्ट्राटेजी भनेको एकदमै सब्जेक्टिभ कुरा हुन्छ क्या। मलाई अब किन्ने मोमेन्टम हो, यो किन्ने ठाउँ जस्तो लाग्दाखेरि हजुरलाई बेच्ने बेला हो, यो कस्तो किन्ने कुरा गरेर भन्ने जस्तो लाग्न सक्छ होइन, हजुरले किन्ने हो यो त बाइङ जोन हो भन्दाखेरि मलाई होइन यो त बेच्ने बेला हो जस्तो लाग्न सक्छ। अब हाम्रो स्ट्राटेजी फरक फरक हुन्छ, त्यो हिसाबले हामीले बनाउँदै जाने है त, त्यसरी हेर्नु पऱ्यो। ल त्यस्तो बजार घटाउन खोजेको, नेगेटिभ बनाउन खोजेको त्यस्तो केही पनि होइन है, त्यो चाहिँ ठिक छ। ल होइन, ब्याङ्क कहिले बढ्छ, 15% लस रिकभरी हुन्छ कि नै यो प्रभु ब्याङ्क भन्ने कम्पनी भन्नुभएको रहेछ। यस्तो ब्याङ्कलाई त अलिकति गाह्रै छ, सर्ट टर्ममा झ्यापझुप मोमेन्टम आइहाल्न चाहिँ अलिकति गाह्रै छ होइन। अब च्यानलको लोवर जोनसम्म आउन सक्छ भनेको लगभग 192सम्म चाहिँ झर्न सक्छ, अझै किताबमा 10 रुपियाँसम्म चाहिँ गिरावट हुनसक्छ प्रभुमा पनि। बरु अब त्यस्तो लङ टर्मकै लागि किन्नुभयो होला ब्याङ्किङ भनिसकेपछि त्यो हिसाबले एभरेज गर्दा भयो बरु, त्यसरी हेर्न पऱ्यो है त। पालो त आइहाल्छ नि, हरेक कुराको पालो आउँछ, त्यसरी पनि हेर्न पऱ्यो। ल ठिक छ। र अर्को कुरा के हो भन्दाखेरि अब जस्तो साथीहरूले भन्नुहुन्छ नि धेरै माथि किनेको लङ टर्मको लागि हो, फरक स्ट्रेटेजी छ, राइट आउँदैछ, यता आउँदैछ, बोनस आउँदैछ, त्यो होल्ड गरेर राख्नु, त्यो फरक एउटा कुरा भयो। तर सर्ट टर्मको लागि हामीले किन्यौँ, फन्डामेन्टली एकदमै झुर कम्पनी, अनि चाहिँ चुप लाएर होल्ड मात्रै गरेर बसेको बसेको गरियो भने चाहिँ केही पनि त्यसको फलिफाप केही पनि हुनेवाला छैन है। यो चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो। एउटा हामीले स्ट्रेटेजी यत्रो इफोर्ट लगाएर होइन फन्डामेन्टल एनालाइसिस गरेका छौँ हामीले, टेक्निकल्ली हेरेर, मार्केट हेरेर, यो सम्पूर्ण ब्रोकर एनालाइसिस जति हामीले सकेको इफोर्ट लगाउँछौँ किन्नुभन्दा अगाडि, किनभने हाम्रो पैसा लागिरहेको छ त्यहाँ, हाम्रो टाइम लागिरहेको छ, हामीले मजाले सबै इफोर्ट लगाएर एउटा कम्पनी पिक गऱ्यौँ होइन, त्यसलाई चाहिँ अब हामीले मजाले राख्ने पाल्ने काम गऱ्यौँ। लास्टमा हामीले सोचे अनुसार भइरहेको छैन भने स्टप लस गरेर त्यो स्टक सिफ्ट गर्न पनि जान्न चाहिँ पर्ने हुन्छ, त्यो गर्नै पर्ने हुन्छ। चुप लाएर होइन भोलि त बढ्ला नि, अब ठिकै छ, अब एक महिनापछि बढ्ला, ठिकै छ, अब यत्रो घटिसक्यो, अब त के घट्ला, यसरी आफ्नो इमोसनलाई दबाउँदै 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 अगाडि बढ्नतिर लाग्यो भने होइन जाने भनेको चाहिँ अब फेरि गाह्रै हुन्छ है प्रफिट गर्नलाई चाहिँ। त्यसरी अलिकति ख्याल गर्नु पर्यो। स्टप लस स्टकको मात्रै कुरा पनि होइन, हरेक कुरामा जिन्दगीमा जेसुकै कुरामा पनि होइन आफूले इफोर्ट लगाउँदाखेरि त्यो खालको रिजल्ट हामीले पाइरहेको छैन भने स्टप लस गर्न जान्नुपर्छ है, त्यो चाहिँ अलिकति ख्याल गर्नु पर्यो। अब प्रभुको केसमा होला हजुरको लागि होइन, अघि जस्तो अघि हामीले हिजो अस्ति चर्चा गर्दा पनि धेरै माथि माथि किनेर होइन होल्ड गरेर बसिरहेको, जस्तो क्रेस्टकै कुरा भयो, कतिजनाले 2022मा किन्नु भएको छ, अहिले 1200सम्म आउँदासम्म होल्ड गरिरहनु भएको छ, त्यो बेलामा निस्किन पनि जान्नुपर्छ क्या। त्यो पनि एउटा बेचेर प्रफिट गर्नु सरह नै हो, लस कम गर्नु is equal to profit बढी गर्नु भनेर पनि हामीले बुझ्नु पऱ्यो है त। त्यसरी यो ठिक छ, यो अलिकति के बाहिरी कुरा भयो, यो हामी छुट्टै पाटोमा चर्चा गरि नै हाल्छौँ। अब फेरि पनि हामी यता स्टकतिर चाहिँ सिफ्ट भइहाल्छौँ है त। अलिकति बाहिरी कुरा हुन थाल्यो भने फेरि होइन डिस्टर्ब भइहाल्छ। शिव गोदारजीले भन्नुभएको रहेछ होइन मेरो कमेन्ट हजुरकोमा आउँदैन कि के हो, आजसम्म कहिले पनि रिप्लाई दिनु हुँदैन त, रेगुलर हेर्छु त्यही पनि खै रेगुलर हेर्छु त्यही पनि आउँदैन, आजबाट त हेर्दिनँ भन्नुभएको रहेछ। यस्तो हो, अब त्यो नदेखिएको होला होइन, अब होइन शिवजीको चाहिँ होइन कमेन्ट नहेरौँ भनेर पहिले मैले स्ट्राटेजी बनाएर यहाँ आएर हजुर तपाईँको कमेन्टलाई इग्नोर गर्ने त पक्कै पनि होइन। त्यो देखिएन होला, स्क्रल गर्दाखेरि त्यो मिस भयो होला, त्यो सामान्य कुरा हो। बरु त्यस्तो हुन्छ भने होइन हल्का त्यो त्यसलाई बरु ट्वाइस भयो भने चाहिँ त्यो हेर्ने सम्भावना चाहिँ बढी हुन्छ। ए सरी, आज पनि हामीले टप कमेन्टमा सर्ट आउट गर्न बिर्सेछौँ होइन भने हजुरको कमेन्ट चाहिँ यदि धेरैजना साथीहरूको सेम छ भने उहाँहरूले लाइक गर्दाखेरि चाहिँ हजुर कमेन्ट टपमा आउँछ, सो that मलाई पनि हेल्प हुन्छ क्या, मास एउटा भ्युवरको चाहिँ स्टक पिक भइरहेको छ भनेर। त्यसरी बरु हजुरहरूले साथीहरूको कमेन्ट हजुरले लेख्न लागेको स्टक यदि साथीहरूको पहिल्यै लेखिसक्नु भएको छ भने त्यहाँनिर लाइक मात्रै गरिदिनु भयो अथवा त्यसमा नै हजुरले चाहिँ केही इन्टरेक्सन गर्नुभयो भने चाहिँ त्यो कमेन्ट टपमा पुग्छ। सो that अर्को दिन चाहिँ त्यो नै पिक हुने सम्भावना बढी हुन्छ। त्यसरी गर्नुभयो भने चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। होइन भने अलिकति होइन एक दुईचोटिसम्म कमेन्ट गरिदिनु भयो भने त्यो रिपिटेड भएर देखिने सम्भावना हुन्छ। त्यसरी हो, त्यो इग्नोर गरेको त्यस्तो त पक्कै पनि होइन है, त्यसरी हेर्नु पऱ्यो। अरू त ठिकै छ। ल जस्तो यहाँनिर होइन हाम्रो भक्तबहादुरजीले लेख्नु भएको रहेछ, 10 जनाले लाइक गर्नुभएको छ, टपमा आयो नि त, यसरी पेस्ट हुन्छ। ल अब त गोरु जोत्न हिँडे भयो, बजारले सकेरै छोडो भन्नुभएको छ। यस्तो गोरु जोत्न गइहाल्नुपर्छ जस्तो लाग्दैन, अलिकति धैर्यता पनि राख्नुपर्ने हुन्छ। स्टक कस्तो छ भन्ने हो, स्टक राम्रो राम्रो किनेर लङ टर्मको लागि मजाले राख्नु भएको छ भने डराउनु पर्ने केही पनि कारणै छैन जस्तो लाग्छ। अहिले लिक्विडिटी पनि म्यासिभ छ हामीसँग, इन्ट्रेस्ट रेट तल्लो बिन्दुमा छ, गभर्नरज्यू एकदमै पोजिटिभ हुनुहुन्छ अहिले, अर्थमन्त्री पनि हेर्ने हो भने हामी एकदमै पोजिटिभ सकारात्मक माहौल एकदमै राम्रो छ, सरकार पनि हेर्ने हो भने स्थिरै छ भनौँ अहिलेको लागि त होइन, अब स्थिर नै छ। त्यो हिसाबले अहिले राजनीतिक घटनाक्रम यताउता त्यस्तो एकदम उथल पुथल त्यस्तो केही पनि छैन, आन्दोलन सान्दोलन के के नानाथरी त्यो सबै एकदम शान्त भइसकेको छ। सो that ठिकै छ हरेक कुरा, र सबै कुरा ठिक छ भने आफू त्यो प्यानिक हुने नै होइन क्या, त्यसरी हेर्नु पर्यो है। र कम्पनीमा दमै छैन, अब मोमेन्टमै चेन्ज भइसकेको छ, रिभर्सल भइसकेको सेक्टरै रोटेसन भइरहेछ भने थपक्क बसेर पनि भएन, त्यो चाहिँ हामीले एनालाइज गर्नु होला। तर गोरु जोत्न हिँड्ने बेला चाहिँ भएको छैन, त्यो भनेको 2400 भन्दा पनि तलतिर झऱ्यो भने चाहिँ अब अन्तिम उपाय भनेको त्यही नै हुन्छ, त्यसरी हेर्नु पर्यो है त। ल ठिक छ, युएनएचपिएल बाई गर्दा हुन्छ होला भन्नुभएको छ। युएनएचपिएल बाई गर्दा हुन्छ है, हामीले हिजो अस्ति पनि चर्चा गरिसकेका छौँ। सायद युएनएचपिएलमा इन्ट्री अहिले अलिकति रिस्की इन्ट्री छ, तर इन्ट्री गर्दा बेटर नै हुन्छ। सपोर्टको रेन्जमा 400तिरको यही नै हाम्रो इन्ट्रीको लेभल थियो भने 465देखि 70 75 यो रेन्जसम्मको टार्गेट राखेर मजाले अगाडि बढ्न सक्ने सम्भावना हामीले पाउन सक्छौँ। हामीलाई एआईबाट पनि हेर्ने हो भने बाई सिग्नल आइसकेको हो, सायद हामीले चर्चा पनि गरिसकेका हौँ। 6:26मा हामीलाई बाई सिग्नल, आज कति भयो, 6:23मा आएको रहेछ, आज 25 भयो। त्यो हिसाबले त राम्रै छ है, त्यसरी हेर्नु पर्यो। ल ठिकै छ, राम्रै छ, 475 80सम्म जान सक्छ, त्यसरी हेर्नु पर्यो। युएनएचपिएलमा 1 आवरमा ब्रेकआउट पनि दिएको रहेछ, बेस्ट भइ नै हाल्यो है त। त्यसो अब धेरै चाहिँ हेरेनौँ। ल ठिक छ, के छ त अरूतिर जाउँ। एचएलआई के गर्ने, 466को बाई छ भन्नुभएको छ, एचएलआई किन्नु भएको रहेछ 466मा, के गर्ने गर्ने तनावमा हुनुहुन्छ, एकचोटि हेरिहालौँ। 466 382मा झरिसकेको छ, लगभग 100 रुपियाँ कितामा लस हुन थालिसकेको छ। के गर्ने, च्यानलको पनि लोवर साइडमा मुभ, म्यासिभली बियरिस मोमेन्टम, लाइफ इन्सुरेन्समा सिनारियो सेम नै छ, होल्ड गर्नुहोस् भन्छु म है। लङ टर्मको लागि हो होल्ड गर्नुहोस्, सर्ट टर्मको लागि हो भने त हल्का स्पाइकमा बेचेर निस्किँदा बेटर हुन्छ। अब धेरै नै तल झरिसकेको रहेछ, स्टप लस 5-6% भन्दा धेरै राख्नु हुँदैन कि, यत्रो टाइमसम्म होल्ड गर्नु नै अलिकति मिस्टेक छ जस्तो लाग्छ। अब होइन लङ टर्म हो भने म यसमा केही पनि भनिनँ, लङ टर्ममा एभरेज गर्नु पऱ्यो, तर सर्ट टर्मको लागि एकदमै किन्नु भएको थियो होइन, अब यो त अलिकति बेटर राम्रै हो, त्यो हिसाबले हो भने चाहिँ अलिकति मिस्टेक चाहिँ भएको है। त्यसरी यो च्यानलको पनि, यो च्यानलको ब्रेकडाउन भइसक्यो हाम्रो यो 405मा, यहीँनिर एउटा सेलिङको अवसर थियो। 466 भनेपछि त हजुरको बाइङ त धेरै माथि यहाँनिर भएको छ, हजुरको बाइङ त यो टपमा बाई भएको छ है, योभन्दा माथि त कहीँ पनि गएकै छैन, कि त यहाँ भयो कि त यहाँ भयो, यहाँपछि त यो स्पाइक थियो सेलिङको अवसर होइन, यसरी हेर्नु पऱ्यो। ल ठिकै छ, अब अहिले त अब के गर्न सकिन्छ र, एभरेज गर्नु पऱ्यो, होइन भने होल्ड गर्नु बाहेक अरू उपाय नै छैन, न निल्नु न थुक्नु भने जस्तो भयो है त। ठिकै छ, thank you sir भन्नुभएको रहेछ, अगाडितिर छौँ। र साथीहरूले अलिकति सब्सक्राइब चाहिँ होइन, हाम्रो 60% भन्दा बढी साथीहरूले सब्सक्राइब नगरिकन हेरिरहनु भएको छ। हामी पनि अलिकति सब्सक्राइबर होइन अब 50K को टार्गेटमा अगाडि बढिसकेका छौँ। सो that subscribe गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। र अहिले पनि डिस्कसन नै चलिरहेको छ, यो अलिकति कस्तो भयो कस्तो भयो क्या, मैले चाहिँ झ्यापझुप ल्याइहाल्छु भनेको थिएँ भिडियो, तर डिस्कसन नै अलिकति हुन सकिरहेको छैन, कहिले के प्रब्लम के प्रब्लम। स्क्रिप्ट रेडी छ, भिडियो चाँडै नै आउँछ होइन, सकेसम्म धेरै कन्टेन्टहरू चाहिँ प्लानिङमा छ। सो द्याटहरूले सब्सक्राइब गर्नुभयो भने बेटर नै हुन्छ है। त्यसरी हेर्नु होला, एकचोटि ट्राई गर्नुहोस्, फ्री अफ कस्ट हो, त्यस्तो केही पनि लाग्दैन, एउटा कन्फिडेन्स एउटा होइन एउटा हौसला मिल्छ। सो that right तपाईँहरूले सब्सक्राइब बटन ठिकै छ है त। अगाडितिर जाउँ, अब ठिकै छ, अब अगाडि यही नै हो, सेम नै हो स्टक, आजलाई यति नै गरौँ। अब ठिक छ, मोमेन्टम ठिकै छ, आगामी एक कारोबार दिन छ यो हप्ताको लागि। भोलि हेरौँ मार्केटमा कस्तो खालको रियाक्सन आउँछ। मेरो विचारमा चाहिँ हल्का स्पाइक हुनुपर्ने हो भोलि चाहिँ, होइन सकेन भोलि पनि 2580 यो लेभलभन्दा तलतिर जान थाल्छ भने चाहिँ हामीले स्ट्राटेजी अलिकति एमेन्ड गर्नुपर्ने पनि हुनसक्छ। भोलिको भिडियोमा हामी चर्चा गरिहाल्छौँ। आजको लागि चाहिँ लगभग यति नै गरौँ। एकचोटि स्मार्ट वेल्थ प्रो हजुरले चेकआउट गर्न सक्नुहुन्छ, तल डिस्क्रिप्सनमा लिङ्क होला एकदमै टपमा। हजुरले mind profit promo code use गर्नुभयो भने 50% डाइरेक्टली अफ पनि पाउनुहुन्छ। एकदमै टाइम सेभिङ गरिदिन्छ एआईको, कुन किन्ने कुन बेच्नेदेखि होइन फन्डामेन्टल जति पनि स्टक मार्केटमा चाहिने नेसेसरी इन्फर्मेसन छ सबै एउटै साइडमा पाइयो। एकदमै टाइम सेभिङ भयो, टाइम पनि त मनी हो, त्यसरी हेर्नु पऱ्यो। र ठिकै छ, आजको लागि यति नै गरौँ। धन्यवाद, जय नेपाल।